मोरङबाट आएको अत्यन्तै दुःखद र स्तब्ध बनाउने घटनाले यतिबेला स्थानीय समुदाय मात्र होइन, देशभरका नागरिकलाई मर्माहत बनाएको छ। मोरङको सुनवर्षी नगरपालिका 9 डाइना स्थित मुस्लिम टोलकी 4 वर्षीय बालिका कायानत खातुन आफ्नै घरबाट हराएको केही घण्टामै नजिकैको घाँसबारीमा मृत अवस्थामा फेला परेकी छन्। यस घटनापछि प्रहरीले तीव्र अनुसन्धान अघि बढाएको छ भने दोषीलाई कानुनी दायरामा ल्याउन विशेष टोली परिचालन गरिएको छ। प्राप्त जानकारी अनुसार कायानत खातुन स्थानीय जफारुल मियाकी छोरी हुन्। शुक्रबार अपराह्न करिब 4 बजेतिर उनी घरबाट अचानक हराएकी थिइन्। परिवारका सदस्य, आफन्त र स्थानीय बासिन्दाले उनको खोजी कार्य तत्काल सुरु गरेका थिए। खोजीकै क्रममा साँझ करिब 7:30 बजेतिर घरबाट करिब 200 मिटर पूर्वतर्फ रहेको घाँसबारीमा बालिकाको शव फेला परेको हो। घटनाको जानकारी प्राप्त हुनसाथ मोरङका प्रहरी प्रमुख एसपी कवित कटवाल स्वयं घटनास्थल पुगेर अनुसन्धानको नेतृत्व गरेका थिए। घटनास्थलको प्रारम्भिक अवस्थाले सबैलाई स्तब्ध बनाएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बालिकाको निधार र कन्चटमा गहिरो चोट लागेको देखिएको छ। शव फेला पर्दा शरीरको माथिल्लो भागमा कपडा थिएन भने तल्लो भागमा भने कपडा लगाएको अवस्थामा थियो। प्रहरीका अनुसार बालिका हराउँदा पनि माथिल्लो भागमा कपडा नलगाएकी थिइन् भन्ने जानकारी परिवारबाट प्राप्त भएको छ। प्रारम्भिक अनुसन्धानका आधारमा घटनास्थलको अवस्था हेर्दा तत्काल यौन दुर्व्यवहार भएको स्पष्ट सङ्केत नदेखिएको प्रहरीले जनाएको छ। यद्यपि पोस्टमार्टम रिपोर्ट नआएसम्म कुनै पनि निष्कर्षमा पुग्न नमिल्ने प्रहरीको भनाइ छ। एसपी कवित कटवालका अनुसार घटनाको प्रकृति हेर्दा अभिभावकसँगको कुनै पुरानो रिसिबी वा व्यक्तिगत शत्रुताका कारण बालिकाको हत्या गरेर शव घाँसघारीमा फालिएको हुन सक्ने आशंका गरिएको छ। तर यो केवल प्रारम्भिक अनुमान मात्र भएकाले अनुसन्धान पुरा भएपछि मात्रै वास्तविक कारण खुल्ने प्रहरीले स्पष्ट गरेको छ। आवश्यक कानुनी प्रक्रिया पुरा गरी शुक्रबार राति करिब 11:20 बजे बालिकाको शव पोस्टमार्टमका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। पोस्टमार्टम रिपोर्टपछि मृत्युको वास्तविक कारण र घटनाको प्रकृतिबारे थप स्पष्ट हुने अपेक्षा गरिएको छ। प्रहरीका अनुसार हालसम्म घटनामा संलग्न व्यक्ति, हत्या किन गरियो र कसरी गरियो भन्ने विषय खुल्न सकेको छैन। त्यसैले अनुसन्धानलाई अझ प्रभावकारी बनाउन इलाका प्रहरी कार्यालय रङ्गेलीका इन्सपेक्टर अशोक कुमार झाको नेतृत्वमा विशेष प्रहरी टोली परिचालन गरिएको छ। उक्त टोलीले घटनास्थलको सूक्ष्म अध्ययन, स्थानीय बासिन्दासँग सोधपुछ, सम्भावित प्रमाण सङ्कलन तथा विभिन्न कोणबाट अनुसन्धानलाई तीव्र बनाइरहेको प्रहरीले जनाएको छ। घटनासँग सम्बन्धित सबै पक्षलाई गम्भीरतापूर्वक अध्ययन गर्दै सत्यतथ्य बाहिर ल्याउने प्रयास भइरहेको पनि प्रहरीले बताएको छ। 4 वर्षको कलिलो उमेरमै ज्यान गुमाएकी कायानत खातुनको घटनाले सम्पूर्ण समुदायलाई शोकमा डुबाएको छ। दोषी जोसुकै भए पनि तत्काल पहिचान गरी कडा कानुनी कारबाही गर्न स्थानीयवासीले माग गरेका छन्। अब सबैको ध्यान प्रहरी अनुसन्धान र पोस्टमार्टम रिपोर्टतर्फ केन्द्रित भएको छ। घटनाको वास्तविक कारण के हो, यसमा कसको संलग्नता छ र न्याय कहिले मिल्छ भन्ने प्रश्नको उत्तर आगामी अनुसन्धानले दिने अपेक्षा गरिएको छ। यदि यो समाचार तपाईलाई जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक सेयर गर्नुहोस् र यस्तै सत्य तथ्यमा आधारित ताजा समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। तपाईको साथ र विश्वासका लागि धेरै धेरै धन्यवाद। फेरि अर्को समाचारमा भेटौँला। नमस्कार।